बोलिङ्गर ब्यान्ड चाहिँ जोन बोलिङ्गरले 1980मा बनाएको भएर बोलिङ्गर ब्यान्ड भयो। हामी पनि ब्यान्ड बनायो भने हाम्रो नाममा राख्नुपर्छ, त्यसमा महत्त्वपूर्ण कुरा त्यति हो होइन। यसमा हामीले बोलिङ्गर ब्यान्डमा सिक्नुपर्ने कुरा भनेको बोलिङ्गर ब्यान्डमा कसरी किनबेच गर्ने भन्ने कुरो महत्त्वपूर्ण कुरा हो होइन। बोलिङ्गर ब्यान्ड भनेको के हो र यसले कसरी काम गर्छ भन्ने पनि हामी जान्छौँ। बोलिङ्गर ब्यान्ड भनेको सिम्पल मुभिङ एभरेजको आधारमा बनेको ब्यान्ड हो। सिम्पल मुभिङ, यसको बिचको ब्यान्ड सिम्पल मुभिङ एभरेज 20 को हुन्छ, अनि तल र माथि भनेको स्ट्यान्डर्ड डेभिएसन हो, into two standard deviation. Standard deviation भनेको चाहिँ के हो भन्दाखेरि नि त्यसको उतार चढाव हुने गति अथवा त्यसको दुगुना इन्टु टू स्ट्यान्डर्ड डेभिएसन भनेको त्यसको इन्टु टू उतार चढाव हुने गतिविधि अथवा त्यसको दुगुना रेसियोमा अर्को अप्पर ब्यान्ड र लोवर ब्यान्ड बनेको हुन्छ। त्यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन भने त्यसको मुभमेन्ट हुन् नाप्ने गरी इन्टु टूमा अप्पर ब्यान्ड र मिडल ब्यान्ड बनेको हुन्छ। प्रायः जसो हामी देख्छौँ नि लगभग क्यान्डलहरू जहिले पनि 20 डेको मुभिङ एभरेजको अलि माथि जान्छ फेरि तल आउँछ होइन, तल जान्छ फेरि आउँछ। किनभने मुभिङ एभरेज भनेको क्यान्डलहरू सँगसँगै जता गयो त्यतै जाने भएको हुनाले मुभिङ एभरेजमा आउँछ प्रायः जसो क्यान्डलहरू। र यदि अब यो मुभिङ एभरेज तल माथि जाँदा पनि यसको दुगुनासम्म यो स्ट्यान्डर्ड डेभिएसन भएपछि चाहिँ नि यो बिचमा क्यान्डलहरू बन्ने चान्स ज्यादा हुन्छ। कहिलेकाहीँ एक दुईवटा क्यान्डलहरू बाहिर पनि जान्छ, सधैँ बोलिङ्गर ब्यान्डभित्र हुन्छ भन्ने होइन, तर कहिलेकाहीँ एक दुईवटा बाहिर जान्छ, तर दुई तिनवटा तिन चारवटा भन्दा ज्यादा चाहिँ बाहिर जाँदैन। फेरि मुभिङ एभरेजको भित्र भएको हुनाले यो लास्टमा मुभिङ एभरेज चाहिँ क्यान्डल जता गयो त्यता जाने हो क्या। खास यसमा महत्त्वपूर्ण कुरा के हो भने नि बोलिङ्गर ब्यान्ड जता गयो क्यान्डल त्यता आउने चाहिँ होइन, बोलिङ्गर ब्यान्ड चाहिँ क्यान्डलहरू जता गयो त्यतै जाने हो। तपाईँहरू कसले बिचमा बोल्नुभयो? त्यस्तो बिचमा बोले डिस्टर्ब हुन्छ, सबजना चुप लाएर बस्नु है। लास्टमा सोध्ने टाइम दिन्छु, त्यो बेला सबले सोध्नु होला जसको पाला आउँछ। ल, क्यान्डलहरू जता बन्दै जान्छ बोलिङ्गर ब्यान्ड चाहिँ त्यता जाने हो, बोलिङ्गर ब्यान्डको बिचमा क्यान्डलहरू आउने होइन, यो कुरा पनि बुझ्नु पर्यो। अब हामी बोलिङ्गर ब्यान्डमा चाहिँ कसरी किन्ने अथवा यसको बेसिक स्ट्रक्चर बुझ्न जरुरी छ। मैले भनिहालेँ, एउटा यो upper band into two standard deviation हो भने लोवर ब्यान्ड पनि इन्टु टू स्ट्यान्डर्ड डेभिएसन हो। यो बिचको चाहिँ 20 डेको मुभिङ एभरेज हो, 20 डेको सिम्पल मुभिङ एभरेज हो बिचको चाहिँ। अब हामी बोलिङ्गर ब्यान्डको भोलाटिलिटी, यसले चाहिँ स्टकको भोलाटिलिटी अनुसार तल यो खुम्चिने र फैलिने गर्छ। यदि स्टकको बढ्ने क्रम अथवा घट्ने क्रम एकदम तेज छ भने बोलिङ्गर ब्यान्ड फैलिन्छ, बढ्ने क्रम अथवा घट्ने क्रम छैन अथवा स्टक एउटा रेन्जमा एउटा मूल्यमा बसिरहेको छ सासानो क्यान्डल बनाएर भन्ने यो खुम्चिन्छ। यदि बुलिस मार्केटको बेला नि जब बोलिङ्गर ब्यान्ड खुम्चेर पातलो हुन्छ नि, यहाँ मोटो भएको छ यसरी पातलो हुन्छ नि, बुलिस मार्केटमा पातलो भयो भने यो अब माथि ब्रेकआउट दिने चान्स हुन्छ, माथि जाने चान्स हुन्छ, त्यो बेला हामीले किन्ने हो। बेरिस मार्केटमा नि कहिलेकाहीँ पातलो हुन्छ, बेरिस मार्केटमा यो पातलो भयो भने तल जाने चान्स हुन्छ, त्यो बेला हामीले बेच्नुपर्छ। र बुलिस अहिले हाम्रो बुलिस मार्केट चलिरहेको छ, हामीले कुनै स्टकको बोलिङ्गर ब्यान्ड एकदम खुम्चेको यसरी खुम्चिँदै आएको देख्यौँ भने अहिले चाहिँ हाम्रो किन्ने अपर्च्युनिटी हुन्छ। बुलिस मार्केटमा खुम्च्यो भने माथि ब्रेकआउट दिने चान्स हुन्छ। यसको अर्को किन्ने बेच्ने तरिका कसरी हुनसक्छ भने बुलिस मार्केटमा हामीले बोलिङ्गर ब्यान्ड हुन्छ नि, यसरी क्यान्डलहरू 20 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि जान्छ, यो माथिको अप्पर ब्यान्डलाई रेसिस्टेन्स बनाएर फेरि 20 डेको मुभिङ एभरेज आउँछ। हामीले कतिखेर किन्नु पर्यो भन्दा जब यो बिचकोमा आउँछ नि 20 डेको मुभिङ एभरेज त्यो बेला किन्नु पर्यो। र बेच्ने चाहिँ यो माथिको ब्यान्डबाट जब क्यान्डलले तल आउन सुरु गर्छ नि, माथिको ब्यान्ड छोडेर तल आउने बेलामा बेच्नु पर्यो। बेरिस मार्केटमा चाहिँ यसले कसरी काम गर्छ भने यो लोवर ब्यान्डमा यसले सपोर्टको काम गर्छ र मिडल ब्यान्डमा रेसिस्टेन्सको काम गर्छ। अथवा बेरिस मार्केटमा जब हामी यो 20 डेको मुभिङ तल आउँछ नि, त्यसपछि मार्केट बेरिस हुने भयो अथवा साइडमा जाने भयो भने हामी यो 20 डेको मुभिङ एभरेजलाई क्रस गऱ्यो भने हामी बेचिदिन सक्छौँ त्यो स्टकहरू बोलिङ्गर ब्यान्डको आधारमा बेच्ने हो भने। यहाँनिर देखाएको छ भने त यसरी मार्केट माथि गयो, अब बुलिसमा गयो, जब यहाँ माथि जान्छ नि त्यो बेला बेच्ने, यहाँ तल आएपछि किन्ने हो, फेरि माथि गएपछि बेच्ने, तल आएपछि किन्ने हो। म अहिले तपाईँलाई चार्टमा पनि देखाइदिन्छु। यसमा चाहिँ हामीले बेरिस ट्रेन्डमा चाहिँ जब मार्केट तल आउँछ नि त्यो बेला हामी सेल गरिदिन्छौँ। अथवा यसमा चाहिँ सेल गर्नको लागि कन्टिन्यू बेरिस ट्रेन्ड हुँदा चाहिँ सर्ट सेलिङ अप्सन छ भने तपाईँले यो एरियामा सेल गरेर पनि पैसा कमाउन सकिन्छ। नेपालमा सर्ट सेलिङ अप्सन छैन। तपाईँको यसमा पनि डबल टप र डबल बटम हुन्छ। डबल टप भयो भने बेच्ने हो, डबल बटम भयो भने किन्ने हो। अनि तपाईँको यसमा अर्को भनेको ओभरबाउट र ओभरसोल्ड पनि भन्छ, तर यसमा खासै ओभरबाउट र ओभरसोल्ड हेर्दैन। हामी कहिलेकाहीँ के हुन्छ थाहा छ, यो रेसिस्टेन्स छैन, यो रेसिस्टेन्स छ। जब यो रेसिस्टेन्सलाई ब्रेकआउट दिन्छ नि, यसमा चाहिँ यो क्यान्डलहरू यहाँ माथि आउँछ, यो माथिको लाइनमा आउँछ र माथिको लाइन माथिको लाइन जान्छ, त्यसलाई चाहिँ वाकिङ the band भनिन्छ। जब कुनै इम्पोर्टेन्ट लेभलमा ब्रेकआउट हुन्छ त्यसपछि यो वाकिङ the band भन्ने सिचुएसन आउँछ। त्यो बेला चाहिँ हाम्रो स्टकहरू एकदम तेज गतिमा बढेको हुन्छ।
यो बेला चाहिँ धेरै राम्रो पैसा कमाउने अपर्च्युनिटी हुन्छ। जब यस्तो कुनै लेभल ब्रेकआउट हुने बेला यो अप्पर ब्यान्डमा गएको हुन्छ। त्यसै ब्रेकडाउन हुने बेला यहाँ हेर्नु त, यहाँ सपोर्ट छ, यो सपोर्ट ब्रेकडाउन भयो, यो बेला पनि लोवर ब्यान्डै लोवर ब्यान्ड जाने चान्स छ, यो बेला ठुलो गतिमा घट्छ। यस्तो बेला हामीले सेयर बेचिसक्नुपर्छ। अब तपाईँको यहाँ बोलिङ्गर ब्यान्डको डबल बटम देखाएको छ होइन, यो डबल बटम भयो, यहाँ एउटा बटम भयो, यहाँ एउटा बटम भयो। यस्तो बेला हामी बाई गर्न सक्छौँ। कि बाई चाहिँ कतिखेर गर्छौँ? जब यो 20 डेको लाइन क्रस गर्छ त्यो बेला। अथवा साइडवेज मार्केट छ भने तपाईँले यहाँ बटममा पनि बाई गर्न सक्नुहुन्छ, तर हामी बटममा भन्दा ज्यादा सेफ बाई चाहिँ जब यो बिचको लाइनलाई क्रस गर्छ नि त्यो बेला चाहिँ सेफ बाई मानिन्छ। डबल बटम बनेपछि, डबल टप बनेपछि पनि हामी सेल गर्ने हो। डबल टप बनेर जब यो अप्पर ब्यान्डमा तल आउँछ अथवा बिचको ब्यान्डमा तल जान्छ त्यो बेला सेल गर्ने हो। अब हामी चार्टमा बोलिङ्गर ब्यान्ड हेर्छौँ। यहाँ चार्ट छ, यसलाई हामी फ्रेस गरौँ। ल नेप्सेमा हामी यो बोलिङ्गर ब्यान्ड लगाउँ, इन्डिकेटरमा जाने हो, बोलिङ्गर ब्यान्ड लगाउने हो। ल यो बोलिङ्गर ब्यान्ड भयो होइन। मैले अघि भनेको थिएँ नि ब्रेकआउट भएपछि वाकिङ the band हुन्छ, अब ब्यान्डै ब्यान्ड जान्छ भनेर। यहाँ हेर्नु त तपाईँको यसमा गरौँ ल, यहाँ एउटा रेसिस्टेन्ट छ होइन। जब यो रेसिस्टेन्ट यहाँ ब्रेकआउट भयो नि त्यसपछि यो ब्यान्डबाटै ब्यान्ड गएको छ होइन। अब तपाईँको यहाँ पनि एउटा रेसिस्टेन्ट थियो, हेर्नु यो 2100 को रेसिस्टेन्ट थियो। जब यो ब्रेकआउट भयो त्यसपछि अप्पर ब्यान्डै अप्पर ब्यान्ड बढ्दै गयो। अब तपाईँको यहाँ पनि एउटा रेसिस्टेन्ट बनाएको थियो लास्ट टाइम, यहाँ ब्रेकआउट भएपछि फेरि यो अप्पर ब्यान्डमा गएको छ अहिले हेर्नु, अहिले फेरि अप्पर ब्यान्ड। अब मार्केट कति दिनसम्म जान्छ? अरू जबसम्म अप्पर ब्यान्डमा जान्छ तबसम्म हामी पोजिसन होल्ड गर्ने हो। अब जब अप्पर ब्यान्डमा तल आउँछ नि, यो बेला पनि अप्पर ब्यान्ड तल आएपछि अलिकति करेक्सन भयो, यो बेला पनि अप्पर ब्यान्डमा तल आएपछि अलिकति करेक्सन भयो। अब पनि कुनै दिन क्यान्डल अप्पर ब्यान्डबाट तल आयो भने फेरि करेक्सन हुन्छ भन्ने बुझाइन्छ बोलिङ्गर ब्यान्डले। अब हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा किन्न सक्छौँ भनेको चाहिँ कस्तो सिचुएसन हो त हेर्नु। हामीले जब यो बोलिङ्गर ब्यान्ड यहाँबाट क्रस गर्यो नि यो बेला हामी किन्न सक्थ्यौँ। अर्कोचोटि जब यो मिडल ब्यान्डमा आयो किन्न सक्थ्यौँ। यो बेला खुम्चिएको पनि छ। हामीले के भनेको थियौँ, बुलिस मार्केटमा बोलिङ्गर ब्यान्ड खुम्च्यो भने माथि जाने चान्स हुन्छ। यहाँ खुम्चेको थियो, धेरै खुम्चेको थियो, यहाँ सानो घाँटी बनाएर सानो रेन्ज बनाएर खुम्चिएको छ नि त। यो बेला किने भए माथि जाने चान्स हुने रहेछ नि त, माथि गयो नि त। फेरि यो बेला पनि अलिकति खुम्चिएको थियो हेर्नु, यो बेला पनि किनेको भए माथि जान्थ्यो। यो बेला पनि यहाँ अलिक मोटो फैलिएको छ, यहाँ पातलो भएको छ, यो बेला पनि किनेको भए माथि जाने चान्स रहेछ। अनि हामीले बेच्नुपर्ने बेला कहिले भन्यौँ, जब यो अप्पर ब्यान्डबाट तल आउँछ, वाकिङ the band भएको बेला, त्यो बेला बेच्ने हो। त्यसपछि हामी कहिले किन्छौँ, फेरि यो मिडल ब्यान्डको बिचमा आएपछि। अब तपाईँको बियरिस मार्केटमा हेरौँ, बियरिस मार्केटको लागि उदाहरण हेरौँ। ल हामी यहाँनिर बियरिस मार्केटमा जुम गरेर हेरौँ यो बेला। ल यो बेला बियरिस मार्केट छ होइन यहाँसम्म। ल यसलाई अझै जुम गरौँ। ल बियरिस मार्केटमा यहाँ हेर्नु त, यो जब यो मिडल ब्यान्डलाई क्रस गर्यो नि तल, यसलाई रेसिस्टेन्ट बनाउँछ भनेको थियौँ। त्यसपछि योलाई यहाँ सपोर्ट थियो, जब यो सपोर्ट ब्रेकडाउन भयो त्यसपछि यो वाकिङ the band तल्ले तल लाइन धेरै तेज घट्यो, फेरि यहाँ गयो यो ब्यान्डमा रेसिस्टेन्ट बनाएर फेरि तल आयो, फेरि यहाँ नजिक आएर फेरि तल आयो, यस्तो हुन्छ। यो बेला अलिकति फेरि करेक्सन भएर जब हामीले बाई चाहिँ त्यो बेला गर्न सक्छौँ जब यो ब्यान्डलाई क्रस गर्छ नि, त्यसपछि हामी गएर यो ब्यान्डलाई क्रस गऱ्यो भने यो बेला चाहिँ बाई गऱ्यो भने यहाँ माथि गएर बेच्न सकियो। फेरि हामीले कहिले बेच्छौँ त, जब यहाँबाट घट्न थाल्छ, त्यसपछि अझै मार्केट त अलिकति बढेर गएको छ। सेल कन्फर्म चाहिँ यो मिडल 20 डेको मुभी तल आइसकेपछि अब मार्केट बियरिसमा जाने भन्ने बुझिन्छ, त्यसपछि फेरि बियरिसमा गयो। यसरी बोलिङ्गर ब्यान्डको आधारमा हामी अर्को पनि एउटा चार्टमा लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड हामी अर्को केमा लगाएर हेऱ्यौँ भने एनबिएलमा लगाएर हेरौँ। ल हामी पहिला रिसेन्टकै हेरौँ। यहाँ हेर्नु त, यसको यहाँ जब यो अलिकति यो कम बोनस दिएको भएर यो घटेको थियो यो बेला होइन, तलमा गयो। जब हामीले यो तलबाट यो एरियामा क्रस ओभर दियो नि माथि गयो नि, यो बेला किन्न सक्थ्यौँ। त्यसपछि मार्केट माथि गयो, माथिबाट जुन बेला फर्किन्छ अप्पर ब्यान्डभन्दा माथि गएको थियो, यहाँबाट जब अप्पर ब्यान्डमा तल आयो नि त्यो बेला बेच्न सकिन्थ्यो। फेरि मिडल ब्यान्डमा आयो, मिडल ब्यान्डमा आयो भने फेरि बाइङ अपर्च्युनिटी भयो। अहिले चाहिँ तपाईँ लगभग फेरि मिडल ब्यान्डमा आएर आज माथि गएको छ होइन।
आज यो मिडल ब्यान्डमा जतिखेर आएको थियो त्यो बेला बाई गरेर आजै मूल्य बढिसक्थ्यो। अब अलि माथि गएपछि, तर यो चाहिँ अलिक धेरै बढिरहेको छैन, त्यही भएर यसको राम्रो ट्रेन्ड देखिँदैन। हामी अलि बढिरहेको कम्पनी हेर्न सक्छौँ, एनएलआइसिएल हेरौँ ल। यसको हेर्नु, यसको यहाँ क्लियर देखाएको छ नि, यो माथि गयो, यहाँबाट यो लेभलमा ब्रेकआउट भयो, यो लेभलमा एउटा ब्रेकआउट भयो, त्यसपछि अप्पर ब्यान्डबाट गयो। जब यहाँबाट छोडेर तल आयो त्यो बेला बेच्ने हो, फेरि यहाँ आएपछि मिडल ब्यान्डमा आएपछि किन्न सकिन्थ्यो, फेरि माथि गएर त्यो यो ब्यान्ड छोडेर आयो, अप्पर ब्यान्ड छोडेर आएपछि बेच्ने हो। यसमा किन्न सकिन्थ्यो, यहाँ किन्न सकिन्थ्यो। अब अहिले फेरि यो लेभलको ब्रेकआउट दिएर यसरी माथि ब्यान्डै ब्यान्ड गइरहेछ। अब जहिलेसम्म माथि यो ब्यान्डमा यो अप्पर ब्यान्डको आसपासमा गइरहन्छ नि, यसरी यो अप्पर ब्यान्डमा गइरहन्छ, तबसम्म यसको बढ्ने चान्स हुन्छ, किनभने यो ब्यान्ड भने माथिको रेन्जमा यसमा माथि माथि जान्छ बढ्ने चान्स हुन्छ। अब हामीले कहिले बेच्छौँ? जब त्यो अप्पर ब्यान्ड छोडेर तल आउन खोज्छ त्यो बेला बेच्ने हो। बोलिङ्गर ब्यान्डको यति सिद्धियो। अहिले तपाईँहरूले लास्टमा सोध्नु, म एउटा अर्को टपिक पनि सिध्याउँछु मुभिङ एभरेजको। मुभिङ एभरेज तपाईँहरूले धेरै सुन्नु भएको टपिकहरूमध्ये हो। लगभग यो अलि अरू हामीले पढेको इन्डिकेटरहरू छ नि, त्योभन्दा मुभिङ एभरेज अलिक ज्यादा युज हुन्छ। इन्डिकेटरहरूमा सबभन्दा ज्यादा युज हुन्छ त हामीले भोल्युम युज गर्ने भइहाल्यौँ क्यान्डलभन्दा बाहेक होइन। अनि त्यसपछि अलि धेरै युज गर्ने भनेको मुभिङ एभरेज हो। त्यही पनि म तपाईँहरूलाई दिनभरि हेर्नु, मुभिङ एभरेज पनि हामी हटाएरै काम गरिरहेको हुन्छौँ गर्न चाहिँ। मुभिङ एभरेज लगभग आसपास क्यान्डल कता बनाएको छ त्यो अनुसारै जाने भने थाहा हुन्छ अलि धेरै चार्ट हेरेपछि। त्यही पनि तपाईँहरूलाई सुरुमा अनुभव नहुने बेलासम्म चाहिँ मुभिङ एभरेज चाहिँ लगाउँदा हुन्छ। ज्यादातर 20 दिनको, 50 दिनको र 200 दिनको मुभिङ एभरेज ज्यादा युज गरिन्छ। त्योभन्दा अरूभन्दा 20 दिन र 50 दिन र 200 दिनको मुभिङ एभरेज चाहिँ अलिक ज्यादा युज गरिन्छ। अब मुभिङ एभरेज भनेको तपाईँको ट्रेन्ड फलोइङ इन्डिकेटर हो, जस्तै आरएसआई होइन, जस्तै यो पनि एउटा ट्रेन्ड फलोइङ इन्डिकेटर हो। एमएससी पनि ट्रेन्ड फलोइङ भयो, बोलिङ्गर ब्यान्ड पनि ट्रेन्ड फलोइङ हो। त्यो त बोलिङ्गर ब्यान्ड त सिम्पल मुभिङ एभरेजको आधारमा हुन्छ। यो एउटा ट्रेन्ड फलोइङ हो, यसले चाहिँ प्राइसको मुभमेन्टलाई बताउँछ। मुभिङ एभरेज कसरी बनेको हुन्छ? एभरेज भनेको जस्तै हामीले 10 दिनको एभरेज निकाल्छौँ, 10 दिनको क्यान्डलको क्लोजिङ प्राइसबाट 10 दिनको एभरेज निकाल्छौँ। 10 दिन कति कति दिनमा क्यान्डल क्लोज भयो र त्यसलाई 10ले भाग गरेपछि त्यसलाई जोड्छौँ। 10 दिनको क्यान्डलको क्लोजिङ मूल्यलाई जोड्ने अनि त्यसलाई 10ले भाग गरेपछि 10को एभरेज आउँछ, त्यसलाई 10 दिनको एभरेज भनियो। अब मुभिङ चाहिँ किन भयो भने सपोज मानौँ हामी 1 गतेदेखि 10 गतेसम्मको 10 दिनको जोड्यौँ भने 10वटा क्यान्डललाई 10ले भाग गऱ्यौँ। अब जस्तै 11 गते भयो भने हामी 1 गतेकोलाई हटाइदिन्छौँ र 2 गतेदेखि 11 गतेसम्म जोड्छौँ। त्यस्तै 12 भयो भने हामी 2लाई पनि हटाइदिन्छौँ, 3देखि 12सम्म जोड्छौँ, हो त्यसलाई 10ले भाग गर्छौँ। त्यसरी पछिल्लो क्यान्डलहरू छोडिँदै र अघिल्लो क्यान्डल जोडिँदै जाने हुनाले यो चलिरहेको हुन्छ नि त होइन, क्यान्डलहरू चलिरहने क्रम जारी हुन्छ, त्यही भएर यसलाई मुभिङ एभरेज भनिएको। एभरेज निकालेर पछिल्लो क्यान्डल छुट्दै र अघिल्लो क्यान्डल जोडिँदै जाने, मुभ हुँदै जाने भने यसलाई मुभिङ एभरेज भनियो। मुभिङ एभरेज दुई टाइपको हुन्छ, एउटा सिम्पल मुभिङ एभरेज, एउटा एक्सपोनेन्सियल मुभिङ एभरेज। त्यसलाई एसएमए र इएमए भनिन्छ। सिम्पल मुभिङ एभरेज भनेको मैले तपाईँलाई अघि भने जस्तै भइगयो। अब इएमए एक्सपोनेन्सियल मुभिङ एभरेज भनेको चाहिँ यसमा चाहिँ सिम्पल मुभिङ एभरेजमा के फरक छ भने नि, यसमा पहिलो दोस्रो दिनको क्यान्डललाई अलिक कम महत्त्व दिन्छ, पहिलो दिनभन्दा दोस्रो दिनको क्यान्डललाई महत्त्व दिन्छ, दोस्रो भन्दा तेस्रो, अथवा तपाईँको 1-2 गतेको भन्दा 4-5 गते, 4-5 गतेको भन्दा 6-7 गते, 6-7 भन्दा अन्तिमको 10 गतेको क्यान्डललाई ज्यादा महत्त्व दिने भयो। यसमा चाहिँ यसले चाहिँ के मान्यता राख्छ भने नि, पछिल्लो दिनको क्यान्डलहरूभन्दा अचेल रिसेन्ट क्यान्डलले चाहिँ ज्यादा प्राइस चेन्ज गर्ने, अब ज्यादा प्राइसलाई तलमाथि गर्ने सम्भावना राख्छ भनेर यसले रिसेन्ट क्यान्डलले चाहिँ ज्यादा भ्यालु राख्छ भन्ने हिसाबमा यसले रिसेन्ट क्यान्डललाई ज्यादा वेटेज दिएर बनाइएको भएर यो एक्सपोनेन्सियल भयो। तपाईँहरूले क्रसओभरहरू गराउनु पर्यो, जस्तै 5 दिन र 20 दिनको, 5 दिन र 21 दिनको, 7 दिन र लगभग तपाईँहरूको 27 दिनको होइन, 50 दिन र 200 दिनको क्रसओभर गराइन्छ नि। हो, त्यो क्रसओभर गराउँदा चाहिँ इएमए युज गर्दा हुन्छ भने तपाईँले सपोर्ट र रेसिस्टेन्टको लागि होइन, मार्केट बुलिस छ कि बेरिस छ त्यो पत्ता लगाउनको लागि युज गर्दा चाहिँ सिम्पल मुभिङ एभरेज युज गर्दा राम्रो हुन्छ। अब हामीले ट्रेन्ड कसरी पत्ता लगाउँछौँ त? मार्केटमा हामीले ट्रेन्ड पत्ता लगाउँछ भने नि, हामीले सर्ट टर्मको कारोबारको लागि ट्रेन्ड पत्ता लगाउँछ भने 50 दिनको मुभिङ एभरेज लिन्छौँ, सिम्पल मुभिङ एभरेज। र क्यान्डलहरू 50 दिनको सिम्पल मुभिङ एभरेजभन्दा माथि छ भने बुलिस ट्रेन्ड, अथवा 50 दिनको सिम्पल मुभिङ एभरेजभन्दा तल छ भने बेरिस ट्रेन्ड। अलि हामी लामो समयको कारोबार गर्दैछौँ, अलि लामो समयको लागि हेर्छौँ भने हामी 200 दिन अथवा 100 दिनको युज गर्न सक्छौँ। हामीले अघि भन्यौँ सबभन्दा धेरै प्रयोग हुने मुभिङ एभरेज चाहिँ 20, 50 र 200 हो। त्यसपछि 100 र 5 को पनि राम्रै प्रयोग गरिन्छ। अटोमेटिक सेटिङमा चाहिँ तपाईँको 9 दिनको मुभिङ एभरेज आइरहेको हुन्छ है, त्यो तपाईँले मुभिङ एभरेज सेटिङ निकाल्नु भने 9 दिनको आइरहेको हुन्छ।
अब यसमा गोल्डन क्रसओभर र डेड क्रसओभर भन्ने वर्ड हुन्छ। तपाईको 20 दिनको मुभिङ एभरेजलाई 5 दिनको मुभिङ एभरेजले तलबाट काटेर गयो भने गोल्डन क्रसओभर भनिन्छ। कति मान्छेले चाहिँ यसको आधारमा बाई सिग्नल पनि बाई पनि गर्ने गर्छन्, तर यो चाहिँ अलि ढिलो बाई सिग्नल हुने हुनाले तपाईँले बाई चाहिँ अलरेडी अगाडि प्राइस एक्सनमा गरिसकेको हुनु पर्यो, त्यसलाई चाहिँ तपाईँ अब मार्केट बुलिस हुन्छ भन्ने कन्फर्मेसनको रूपमा लिन सक्नुहुन्छ। र डेड क्रसओभर भनेको चाहिँ 5 दिनको मुभिङ एभरेजले 20 दिनको मुभिङ एभरेजलाई माथिबाट काटेर आयो भने डेड क्रसओभर हुन्छ। त्यसमा चाहिँ 20 अथवा 21 दिनको युज गर्ने हो। 5 दिन भनेको चाहिँ एक हप्तामा 5 दिन कारोबार हुनेले 5 युज गरेको, एक महिनामा 20 अथवा 21 दिन कारोबार हुने भएकोले 20 अथवा 21 दिनको मुभिङ एभरेज युज गरेको, त्यो चाहिँ त्यसमा अरू केही पनि छैन। अनि हामीले अघि भनेको थियौँ नि, मार्केटमा बुलिस मार्केट छ भने नि 50 दिनको मुभिङ एभरेजले सपोर्टको काम गर्छ। अहिले म तपाईँहरूलाई चार्टमा लगाएर देखाइदिन्छु। यहाँ हेर्नु त, यो 50 दिनको मुभिङ एभरेजमा आएको छ होइन, यसरी यो क्यान्डल यहाँ आएको छ, फेरि गयो, फेरि यहाँसम्म सपोर्ट लिएर गयो, फेरि घट्दै आयो, यहाँ सपोर्ट लिएर। हामी यो बेला माथि गएको बेला चाहिँ बेच्ने, यहाँ आएर चाहिँ बाई गर्न सक्छौँ। यदि मार्केट एक्सट्रिम बुलिस छ भने यो 20 डेको मुभिङ एभरेजमा सपोर्ट लिन्छ। अहिले हामी त्यो दुइटै ट्राई गरेर हेर्छौँ, 20 दिन र 50 दिनको लागि दुइटै ट्राई गरेर हेर्छौँ। तपाईँहरूले दुइटै लगाएर हेर्नुहुन्छ, जुनमा ज्यादा रेस्पेक्ट गरेको छ त्यो आधारमा किन्नुहुन्छ। अनि अर्को भनेको बेरिस मार्केट छ भने नि यो 50 दिनको मुभिङ एभरेजलाई रेसिस्टेन्ट बनाएर मार्केट तल घटिरहेको हुन्छ, हामी त्यो पनि हेर्छौँ अहिले। अब तपाईँको मुभिङ एभरेजमा बाई र सेल गर्ने भनेको तपाईँ डेड क्रसओभर र गोल्डन क्रसओभरमा बाई गर्नुहुन्छ भने जब क्रसओभर हुन्छ त्यसपछि बाई गर्ने, क्रसओभरभन्दा अगाडिको क्यान्डलको तल स्टप लस लगाउन सकिन्छ। सेल गर्दा सिधै सेल गर्दा भइगयो। अब म तपाईँहरूलाई चार्टमा देखाइदिन्छु। यो चार्ट भयो, हामी यसमा अब बोलिङ्गर ब्यान्ड हटाइदिउँ। अब यसमा हामी मुभिङ एभरेज लगाउँ, यहाँ यसमा होइन इन्डिकेटरमा जाउँ, अनि त्यसपछि मुभिङ एभरेज लगाउँ। ल अब हामीले सुरुमा यो 9 दिनको आएको छ, हामी प्रायः जसो 9 दिनकोमा काम गर्दैनौँ, यसलाई 20 दिनको बनाउँ। अब यो 20 दिनको मुभिङ एभरेज हो, हामीले यो अहिलेको हेर्नु त यहाँनिर अब के भयो, जब यहाँ मार्केट माथि गयो नि त्यसपछि यो 20 दिनको मुभिङ एभरेज आयो, यो बेला आयो, यो बेला आयो। जब जब यो 20 दिनको मुभिङ एभरेज आउँछ तब हाम्रो किन्ने बेला हो, जब माथि जान्छ त्यो बेला बेच्ने बेला हुन्छ। यहाँ हामीले यो बेला किन्यौँ भने यो बेला बेच्न सक्यौँ, यो बेला किन्यौँ भने यो बेला बेच्न सक्यौँ। यसरी मुभिङ एभरेज नजिक किन्यो भने माथि बेच्न सकियो। हामीले अघि मार्केट बुलिस छ कि बेरिस छ भनेर थाहा पाउनको लागि सर्ट टर्मको कारोबार गर्नेले 50 दिनको लगाउनुपर्छ भनेको थियौँ। अब हामीले यहाँ 50 दिनको मुभिङ एभरेज लगायौँ भने हेर्नु त यो बेलादेखि जहिले पनि 50 दिनको मुभिङ, कोरोना भाइरसको टाइममा तल आएको थियो 50 दिनको मुभिङ एभरेज भन्दा, त्यो पछि जहिले पनि 50 दिनको मुभिङ एभरेज भन्दा माथि छ भनेपछि त्यो पछि जहिले पनि मार्केट बुलिसै छ। यहाँ सपोर्ट लिन आएको छ, बुलिस मार्केटमा पनि सपोर्ट लिन आउँछ, तर यहाँबाट चाहिँ अलिक एक्सट्रिम बुलिसमा गयो, किनभने यहाँ पछि चाहिँ 20 दिनको मुभिङ एभरेजमा त सपोर्ट लिन आएको छ, 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिन आएको छैन। अब हामीले अर्को स्टकमा लगाएर हेर्न सक्छौँ। अब हामी एसडिएलमा लगाउँ र एसडिएल त अझै बुलिस भन्दा पनि एक्सट्रिम बुलिस छ। यहाँ 50 दिनको कोरोना भाइरसको टाइममा अलिकति झरेको थियो, त्यसपछि यसले त 20 दिनको लगाएर हेर्नु त 20 दिनको मुभिङ एभरेज भन्दा पनि माथि छ। यो चाहिँ 20 दिनको मुभिङ एभरेजसम्म पनि आइरहेको छैन। लास्ट टाइम अहिले चाहिँ अलिकति आउन खोजेको कि जस्तो छ। यो आउन चाहिँ 10 दिनको मुभिङ एभरेजमा आउने रहेछ क्या। 10 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिँदै माथि जाँदै गर्छ। यसको प्याटर्न हेर्नु ल, यहाँ पनि 10 दिनको मुभिङ एभरेजसम्म माथि गयो, यहाँ पनि आएर माथि गयो, यहाँ पनि आएर माथि गयो, अहिले फेरि यहाँ आएको छ भने अब फेरि माथि जाने पालो आउनु लाग्यो होइन। प्रत्येकचोटि यो मुभिङ एभरेजमा आएपछि माथि जान्छ मूल्य भने यो बेला पनि एकचोटि, दुईचोटि, तिनचोटि, चार आएको छ, तिनैचोटि गएको छ। हामी टेक्निकल एनालाइसिस भनेको प्राइसको हिस्ट्रीलाई नै आधार मानेर कारोबार गर्ने हो। अब अहिले पनि त्यहाँ आएको छ, कि त यसको मार्केट अब बेरिस हुनु पर्यो, करेक्सनमा जानु पर्यो, कि त माथि जानु पर्यो। अब बुलिस मार्केटमा राम्रो कम्पनीको मूल्य माथि जाने चान्सै ज्यादा हुन्छ हो, त्यो भएर हामी अब पनि यसको मूल्य चाहिँ माथि नै जान्छ भनेर आकलन गर्न सकिन्छ। अब हामी अलिकति पछाडि यसलाई हामी 50 दिनको मुभिङ एभरेज रेस्पेक्ट गर्ने खाले कुनै एउटा स्टक पनि हेरौँ ल। अब हामी यसलाई आरएसडिसी लगाउँ ल। तपाईँहरूले यहाँ आरएसडिसी लगाउनु भयो भने हेर्नु त यहाँनिर आएपछि यहाँबाट मार्केट माथि गयो, त्यसपछि यो 50 दिनको मुभिङ एभरेज यो चलायो, यो पालायो, यो पालायो, अहिले चाहिँ अलि माथि एक्सट्रिमहरू गएको छ। अब यो धेरै बुलिस भएपछि अब यसले 20 दिनको मुभिङ एभरेजमा रेस्पेक्ट गर्ला होइन।
अब हामी यहाँबाट फेरि 20 चेन्ज गरौँ। यो पहिला चाहिँ 50लाई अलिअलि बुलिस थियो, अहिले चाहिँ नेप्सेमा प्रायः सबै स्टकहरू एक्सट्रिम बुलिस मोडमा गएको छन्। अब चाहिँ माथि चाहिँ यसले 20 दिनको लागि रेस्पेक्ट गर्ला। ल यहाँ आछ, यहाँ आछ। अब हामीले के भन्थ्यौँ, 20 दिनको मुभिङ एभरेज नजिक आयो भने यहाँ किन्ने हो, माथि गएपछि बेच्ने हो। अब फेरि यहाँ नजिक, फेरि नजिक आउँछ, फेरि किन्ने हो। हामीले अघि त्यही सिक्या हो, हामीले अघि सिकेको कुरो त्यही हो। ल मुभिङ एभरेजको बारे र हामीले दुईटा टपिकको बारेमा पढ्यौँ। अब तपाईँहरूलाई कमेन्ट गर्नु होला, अनि कमेन्ट गरेपछि क्वेसन सोध्नु होला। पहिला कमेन्ट गर्नेको पहिलो पाला आउँछ। ल कमेन्ट गर्नुहोस्, म जसको देख्छु नाम भन्छु। कसको नाममा कमेन्ट आइसकेको थियो, मैले नामै पढ्न भ्याइनँ, पढ्नु है त। ल लखन शेर्पाजीको पाल। ल
गुरु, त्यो चार्टमा त्यो कम्पेयरले के जनाउँछ गुरु? दुइटा कम्पनी कम्पेयर गर्ने हो कि के हो गुरु? त्यो
हजुर,
चार्ट प्याटर्नमा के गुरु, त्यो कम्पेयर छ नि त्यहाँनिर, त्यो क्यान्डल स्टिकको साइडमा, इन्डिकेटरको साइडमा।
ए अघि यहाँ थिचेको थिएँ मैले पनि, यो के कम्पेयर हुन्छ भनेर चलाएको थिइनँ। यो कम्पेयर जस्तै आरएसडिसी लगायौँ, अब हामीले आर नबिलकै लगाऊँ। ल यसले दुईवटा कम्पनी नबिलको प्राइस एक्सन प्याटर्नलाई बुझाउने रहेछ।
Thank you Guru.
हामीले दुईवटा कम्पनीको कति बढ्दै गएको छ घट्दै गएको छ देखाउने रहेछ। मैले ट्राई गरेको थिइनँ। अब हामीले यसको प्राइस एक्सनको प्याटर्न लगायौँ होइन। हामीले सेटिङमा के के गर्नु मिल्ने रहेछ, प्लट गऱ्यौँ, इनपुट गऱ्यौँ, source, high low close open, यो क्यान्डलको मूल्य कुन राख्ने भनेर रहेछ होइन। यसले पुरै क्यान्डललाई चाहिँ दुईवटाको राख्न नदिने रहेछ। अब यहाँ स्टाइलमा गयो भने यही आउने रहेछ। तपाईँको नबिलको प्राइस एक्सन हो। अब हामीले यहाँ अर्को पनि राख्न मिल्यो। यहाँ अब नबिल र कि एससिबीको राख्ने, पहिले पहिले नबिल र एससिबीकै कम्पेयर हुन्थ्यो होइन। एससिबीको प्राइस हेर्न यसरी घट्दै घट्दै गएको छ नबिलको। यसमा तपाईँले हेर्न चाहिँ कहिलेकाहीँ काम लाग्ने रहेछ। दुईवटा ब्याङ्कहरूको राख्यो भने कुनको चाहिँ ग्रोथ छ कुनको चाहिँ किन्नु भन्दा चाहिँ अब त्यो कारोबार गर्न सजिलो हुने रहेछ होइन। मैले पनि पहिले लगाएर हेरेको थिएँ, कम्पेयर गरेको थिएँ। यो हामी एउटा भिन्दै भिन्दै चार्ट हेरेर किन्छौँ, यसरी कम्पेयर गर्न मिल्ने रहेछ। अब अर्कोजनाको पालो कमेन्ट गर्नु होला, फेरि कमेन्ट गर्नु होला। अब नयाँ कमेन्ट गर्नेको आउँछ है। ल विष्णुजीको पालो। ल यताको कमेन्ट आयो नि त। विष्णुजीको पालो। ल विष्णुजीले सोध्नु भएन, कोरिया नेपालको पालो
सर, यो चार्टमा एकचोटि त्यो लाएर कतिखेर ट्रेड गर्ने, त्यो रिस्क रिवार्ड को बारेमा त्यो चार्टमा लाएर भनिदिनु न एकचोटि।
के लगाएर?
त्यो 1:2 1 1:2 1 1:3 भन्ने हुँदो रहेछ, त्यो मजाले बुझिएन कि।
ए ल म त्यो भन्नु तपाईँ, ए ल कसरी त्यो म तपाईँलाई भनिदिन्छु।
रिस्क रिवार्ड।
ल तपाईँले भन्नु, यो चाहिँ कसरी ट्रेड गर्ने, रिस्क रिवार्ड कति छ भनेर उहाँले सोध्नुभयो होइन। हामीले ज्यादातर कहिले पनि ट्रेड लिँदा सपोर्ट र रेजिस्टेन्स बनाउँछौँ होइन। यहाँ हाम्रो सपोर्ट भयो, ल यहाँ हाम्रो सपोर्ट भयो, यसलाई हामी अलिकति माथि सारौँ। ल यहाँनिर दुईवटा ठाउँ टच गऱ्यो, यहाँ सपोर्ट भयो। हाम्रो अघिल्लो रेसिस्टेन्ट एकचोटि यहाँबाट मूल्य फर्किया छ, अर्कोचोटि यहाँबाट फर्किया छ, हाम्रो दुईवटा रेसिस्टेन्ट भयो। ल अब यसलाई जुम गरौँ। ल हामीले किन्नु पर्यो भने नि हामीलाई के लाग्छ, हामी सेयर यहाँबाट घटेर आयो यहाँ आयो, अनि यहाँबाट मार्केट माथि गयो फेरि यहाँ आयो, हामी यहाँ आयो भने किन्छौँ, यो मूल्यमा हामी किन्न सक्छौँ। किनभने यहाँबाट घट्दाखेरि सपोर्ट यति नजिकै छ, रेसिस्टेन्ट धेरै छ। हामीले भनेको यो तलको एरियाभन्दा माथिको एरिया ज्यादा भयो भने किन्ने हो, किनभने माथिबाट मूल्य घट्न सक्छ। हामीले किनेको सेयर यहाँ किन्यौँ भने घट्ने चान्स कति छ, यहाँसम्म घटेर सपोर्ट लिने चान्स छ, बढ्ने चान्स धेरै छ। अथवा तपाईँले यो एरियामा सेयर किन्नुभयो भने माथि धेरै बढ्ने भयो, तल आउने सम्भावना कम भयो। अब तपाईँले यही सेयरलाई योसम्म किन्नुभयो भने ठिकै हुनसक्छ, यहाँबाट यतिसम्म तल आउन सक्छ यो मूल्यमा। यो कति छ, 1432मा, तल यति आउने ठाउँ छ, माथि जाने ठाउँ धेरै छ। अब तपाईँले यही सेयरलाई यहाँनिर किन्नुभयो भने ठिक भयो त? भएन नि त, किनभने घट्यो भने तल आउने ठाउँ धेरै छ, माथि जाने ठाउँ कम छ। हुन त मार्केट बुलिस भएर माथि माथि नै गएको छ, मार्केट जहिले बुलिस हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यो रेसिस्टेन्टमा पुगेर मार्केट तल झर्न पनि सक्थ्यो, यहाँबाट अलिकति तल झरेछ तर धेरै तल झर्न पनि सक्थ्यो होइन। अर्को हामी कम्पनीमा नि हेर्न सक्छौँ, ल हामीले नबिल लगायौँ। ल नबिलमा नि हामी यो कोरोना भाइरसमा पछिको समयमै लगाउँ। ल यसको धेरै मुभै भएको छैन, तर सेलिङ मात्र छ होइन। ल हामी यही टाइममा एउटा सपोर्ट रेजिस्टेन्स खिचौँ त, यही टाइममा खिचौँ। ल यहाँबाट झरेर यहाँ सपोर्ट लिएर हेर्नु, यहाँ सपोर्ट लिएर मार्केट माथि गयो होइन, यो बिन्दुमा सपोर्ट लिएर यसलाई हामीले एउटा यहाँ लाइन बनायौँ। अब यसको रेसिस्टेन्ट पनि यहाँनिर भयो। ल यो लेभलमा, यो लेभलै मान्न सक्यो। ल यहाँ रेसिस्टेन्ट भयो, यसलाई अलिकति तल ल्याउँदा पनि भयो, यो क्यानलको यतिसम्म ल्याउँदा पनि भयो। ल अब हेर्नु यसको अर्को रेसिस्टेन्ट यो हाईमा भयो होइन। ल अब यहाँ तपाईँको मूल्य यहाँबाट झऱ्यो, यहाँ सपोर्ट लिएर गयो, फेरि माथि गएर यहाँ सपोर्ट लिन आयो। अब तपाईँले यो बेला नबिल लिनु पर्यो भने नि तपाईँको यहाँबाट जति तल यहाँसम्म आउन सक्छ यो चाहिँ रिस्क एरिया हो। तपाईँले यतातिर लिनुभयो भने ठिकै छ, किनभने बढेर जाँदा यहाँसम्म जाने चान्स छ, घटेर यहाँ आउने चान्स छ। यहाँसम्म लिनुभयो भने तपाईँको रिस्क रिवार्ड 50-50 हुन्छ। 50-50 एरियामा हामी लिँदैनौँ। कमाउने अपर्च्युनिटी ज्यादा र गुमाउने अपर्च्युनिटी कम भयो भने लिने हो। तपाईँको यता नजिक आएको बेला यहाँ आएको बेला किन्ने हो होइन, अथवा यहाँ आएको बेला किन्ने हो। अब हामीले यहाँनिर किन्यौँ अथवा यहाँनिर किन्यौँ भने त मार्केट फेरि तल आउने चान्स हुने रहेछ नि त। त्यो यहाँनिर किन्यौँ भने फेरि तल आउने चान्स हुने रहेछ। तर हामीले तलतिरको रेन्जमा किन्यौँ भने चाहिँ तपाईँको रिस्क भनेको तपाईँको लस हुने चान्स भने यहाँ नजिकै सपोर्ट छ, टार्गेट यति माथि छ भन्ने कुरा त्यो आधारमा डिटरमाइन गर्न सकिन्छ चार्टमा हेर्दा गर्दा चाहिँ। होइन भने तपाईँले प्राइसको आधारमा यतिसम्म तपाईँको लक्ष्य राखेको छ यति पर्सेन्ट, अब त पर्सेन्ट निकाल्न पनि सक्नुहुन्छ तपाईँले प्राइस एक्सनको आधारमा हेर्नु भने मूल्यको आधारमा पर्सेन्ट निकाल्ने हो भने। ल अब फेरि कमेन्ट गर्नु होला, कमेन्ट गर्नेको पालो आउँछ। ल कुन्दनजीको पालो। ल
अनि गुरु, त्यो मुभिङ एभरेजमा चाहिँ होइन माथि नै जान्छ भन्ने चाहिँ कसरी थाहा हुन्छ? सबैमा त माथि नै गइरहेको थियो हेर्दाखेरि त माथिबाट।
माथि नै जान्छ भन्ने चाहिँ के गरेर थाहा हुन्छ भने नि, अब मार्केट बुलिस छ, नेप्से पनि बुलिस छ, ब्याङ्किङ इन्डेक्स पनि बुलिस छ, माइक्रो फाइनेन्स पनि बुलिस छ। अब त्यो बेलामा तपाईँलाई अब प्रभु ब्याङ्कको हामीले चार्ट हेरिरहेको छौँ भने प्रभु ब्याङ्क चाहिँ अब मुभिङ एभरेजभन्दा तल आएर बेरिस होला त। मुभिङ एभरेजभन्दा तल आउनु भनेको चाहिँ बेरिस हुनु हो। अब सबै चिज बुलिस भयो बेला ज्यादातर बुलिस, किनभने हामी त्यसको आधार चाहिँ के हो भने नि पहिला हेर्छौँ हामी प्राइस एक्सनमा अगाडि हेर्छौँ, अगाडि त्यहाँबाट माथि गइरहेको छ भने यो पाल पनि माथि जाने चान्स हुन्छ। तपाईँको टेक्निकल एनालाइसिस भनेकै प्राइसको हिस्ट्रीको आधारमा कारोबार गर्ने हो। हामीले अस्ति नै फुटबलको इक्जाम्पल दिए जस्तै हो, जान्ने टिमले राम्रो टिमले नराम्रो टिमलाई फुटबलमा प्रायः जित्छ नि, नराम्रो टिमले कहिलेकाहीँ एकचोटि जित्ने चान्स हुन्छ, त्यही हो। कहिलेकाहीँ माथि नजान पनि सक्छ, त्यो बेला चाहिँ हामीलाई घाटा हुने बेला भनेको त्यही हो। तपाईँको 10 पालमा 7-8 पाल त 6-7 पाल त माथि नै जान्छ, 7 पाल त माथि नै जान्छ, 1-2 पाल माथि नजान सक्छ। हामीलाई घाटा हुने समय भनेको त्यही हो। तर तपाईँले 10 पाल ट्रेड लिनुभयो, 7 पाल माथि गयो, 3 पाल तल आयो भने, 3 पाल तल आयो भने तपाईँको स्टप लस हुन्छ, अलिकति घट्ने बित्तिकै बेचिदिनुहुन्छ, 7 पाल माथि जाँदा धेरै फाइदा हुन्छ। हो, ओभरअल प्राइस एक्सनमा त्यही हो। जस्तै हामी फुटबल क्रिकेट हेर्छौँ, राम्रो टिमले जित्छ, नराम्रो टिमले हार्छ होइन। हो, राम्रो टिमले जित्छ भन्ने आधारमा बाजी खेलिन्छ भन्ने त्यही हो। अब तपाईँको त्यो मुभिङ एभरेजमा पहिला जहिले पनि माथि गएको थियो भने अब पनि माथि जाने चान्स भयो। अनि अर्को बुलिस मार्केटमा मुभिङ एभरेजमा आएपछि माथि जाने चान्स भयो, किनभने नेप्से माथि गइरहेछ, सबै सेक्टर माथि गइरहेछ। त्यो मुभिङ एभरेजसम्म आउनु भनेको साधारण करेक्सन भयो, ओभरअलमा त्यसको बुलिस ट्रेन्ड नै छ भन्ने बुझिन्छ। यदि मुभिङ एभरेजबाट तल आयो भने चाहिँ नि अब अलिकति करेक्सन भएको, अलिक ठुलै करेक्सन, बुलिस ट्रेन्डै नरहेको, जस्तै तपाईँले हामीले भनेको थियौँ 50 दिनको मुभिङ तल आयो भने चाहिँ रिसेन्ट बुलिस ट्रेन्ड अथवा करेन्ट माइनर ट्रेन्ड चाहिँ बुलिस हुँदैन। अब सबै सेक्टरहरू सबै कम्पनी बुलिस भइरहेको बेला एउटा कुनै हामीले राम्रो कम्पनीको स्टक एनालाइसिस गरिरहेको छौँ भने त्यो पनि बुलिस जाने चान्स हुन्छ, अथवा अगाडि 3-4 पाल गएको देखेको भएर यो पाल पनि माथि जान्छ भन्ने आधारमा हामीले ट्रेड लिने हो। ल अब यतापट्टिको ग्रुपबाट एकजनाको पालो, म एकजना क्वेसन लिन्छु। राजु भाउजीको पालो। ल
भाउजू होइन गुरुजी, बैजू हो।
भाउ होइन के हो, म त अलिक पढ्न हजुर
होइन होइन, बैजू बैजू बैजू।
ए राजु बैजू, म तपाईँलाई जहिले गलत नामले भनेर आउँछु, तपाईँले आज भन्नु अस्ति नै भन्नु पर्दैन।
ए गुरुजी, यो ट्रेड लाइन हान्दाखेरि, ट्रेड लाइन त्यो लगाउँदाखेरि एङ्गल देखाउनु भएको थियो नि अस्ति, त्यो कसरी निकाल्ने हो?
ए तपाईँको नाम पढ्न पनि जान्नु पर्यो नि त।
एङ्गल देखिन्थ्यो नि अस्ति।
बैजू होइन, राजु बैजू होइन।
राजु बैजू हो हो।
ए बैजू, मैले अलि त्यो कास्टको मान्छे मैले तपाईँसँग पहिलोचोटि गफ गरेँ हो, थाहा छ?
BAIJ हो।
त्यो भएर पनि हो। ल अब चाहिँ अर्कोचोटि सही नाम लिने प्रयास गर्छु है बैजू। ल
हस् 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 गुरुजी।
ट्रेन्ड लाइनको बारेमा के सोध्नु भएको थियो फेरि सोध्नुहोस्।
ट्रेड लाइनमा एङ्गल देखाउनु भएको थियो नि अस्ति, एङ्गल त्यही सो भएको थियो नि, त्यो कसरी हो त्यो?
ए त्यो चाहिँ त्यहाँ एङ्गल भनेर आइरहेको छ, म तपाईँलाई देखाइदिन्छु। ल यहाँ हामीले जस्तै हामी यहाँनिर कतातिर ट्रेन्ड एङ्गल भनेको छ नि, हो यो तल ट्रेन्ड एङ्गलमा गयो भने हामीले यसरी लगायौँ नि
ए यही हो, यही खोजेको
28 डिग्री आयो।
हो, यही खोजेको मैले।
ल अब अर्को क्वेसन म अर्को ग्रुपबाट लिन्छु। ल यतापट्टिको ग्रुपको पालो है, कमेन्ट लास्टमा हुनेको पालो आउँछ अब यो पालो चाहिँ। अनिस सापकोटाजीको पालो आयो। ल
सुन्नुहोस् न गुरु, यो हाम्रो फिब रिक्वायरमेन्ट छ नि, अनि अर्को ट्रेन्ड बेस फिब एक्सटेन्सन छ, त्यो दुइटामा डिफ्रेन्ट चाहिँ के, अनि चाहिँ त्यो हामीले फिब रिक्वायरमेन्ट चाहिँ खिच्दाखेरि त्यस्तो कसरी खिच्न सकिन्छ सर?
हजुर,
यो मेरो एउटा क्वेसन भयो है। अनि अर्को क्वेसन चाहिँ जुन हामीले सपोर्ट र रेजिस्टेन्स खिचिन्छ नि जुन, अनि चाहिँ हामीले मानौँ क्यान्डलस्टिक त सबै रेड प्याटर्नको कुनै क्यान्डलस्टिक हल्का माथि, कुनै हल्का स्टिक तल स्टिक भएको छ भने त्यस्तो थोरै ग्याप मानौँ न 2 3 4 5 को पोइन्टको ग्याप छ भनेपछि त्यस्तो बेलामा चाहिँ हामीले अथवा सपोर्ट खिच्नु पर्यो अथवा रेजिस्टेन्स खिच्नु पर्यो भने चाहिँ त्यो सबैको लागि हामीले एभरेज मानेर खिच्ने कि अथवा कुनैको क्लोजिङमा के गरेर खिच्न सक्यो गुरु?
ल दुईटा क्वेसन गर्नुभयो उहाँले, अर्को ग्रुपले सुन्नु भएको छैन, म भनिदिन्छु। उहाँले एउटा चाहिँ फिबोनाची रिट्रेसमेन्ट र फिबोनाची एक्सटेन्सनको सोध्नुभयो, अनि उहाँले अर्को चाहिँ सपोर्टको लागि सोध्नुभयो होइन। फिबोनाची रिट्रेसमेन्ट र एक्सटेन्सन चाहिँ हामीले टार्गेट पत्ता लगाउन रिट्रेसमेन्ट युज गर्छौँ भने सपोर्ट पत्ता लगाउन एक्सटेन्सन युज गर्छौँ। ए रिट्रेसमेन्ट चाहिँ सपोर्ट पत्ता लगाउन, टार्गेट पत्ता लगाउन एक्सटेन्सन युज गर्छौँ। जस्तै हामीले अब अहिले यो नेप्से अल टाइम हाईमा छ, हामीलाई सपोर्ट त थाहा छ यहाँनिर एउटा सपोर्ट छ भनेर होइन, तर मानौँ हामीलाई थाहा छैन अब भोलिदेखि नेप्से करेक्सन हुने हो, कतिमा अब करेक्सन हुनसक्छ भन्यो भने हामीले यहाँदेखि नेप्से यहाँसम्म बढ्यो, अब भोलिबाट करेक्सन भयो भने कतिसम्म आउन सक्ने रहेछ? पहिलो एउटा सपोर्ट भनेको यसले यहाँ देखाउँछ 0.23 लेभलमा हुन्छ भन्छ, अर्को 0.38 लेभलमा हुन्छ, यहाँ हुन्छ भन्छ। यसको यो चाहिँ हामीले सपोर्ट पत्ता लगाउन युज गर्छौँ, यसलाई लगाउने तरिका र यो भयो। अनि तपाईँले भन्नुभएको थियो अर्को क्वेसन भनेको एक्सटेन्सनको चाहिँ मैले भनेको टार्गेट पत्ता लगाउन मैले देखाएको पनि थिएँ होइन। यसरी हामी टार्गेट यहाँ ट्रेन्ड बेस भनेपछि यहाँदेखि मार्केट बढ्यो, यहाँसम्म बढ्यो होइन, अनि त्यसपछि यहाँसम्म करेक्सन भयो भनेर अब यसको नयाँ रेसिस्टेन्स चाहिँ कतिमा हुनेछ, यहाँनिर हुनेछ 2636तिर, यहाँदेखि लगायो भने, अथवा हामी अर्को ठाउँ पनि लगाउन सक्छौँ, यहाँ पनि लगाउन सक्छौँ। ल यहाँदेखि मार्केट बढ्न थाल्यो, यो पोइन्टबाट पनि बढ्न थालेको छ नि त एउटा त, अनि यहाँसम्म बढ्यो, ल यहाँसम्म बढेको थियो नि त होइन, अनि त्यसपछि करेक्सन भएको थियो 3-4 दिनको। ल यसको लाग्यो भने हेर्नु यो चाहिँ कहाँदेखि बढेको छ, यो पोइन्ट, यो तलको पोइन्टदेखि, योदेखि बढेको छ। यसलाई अलिकति जुम गरौँ, अनि तपाईँको यहाँसम्म बढे, यहाँसम्म 65सम्म गएको थियो, ल 65सम्म गएको, 64 65सम्म गएको थियो, अनि तल यहाँसम्म आएको थियो। ल यो लेभलमा हेऱ्यो भने पनि अर्को चाहिँ तपाईँको 2589मा चाहिँ एउटा रेसिस्टेन्ट हुने रहेछ, त्योभन्दा माथिको 2650तिर हुने रहेछ हो। अब यो लेभलहरू चाहिँ रेसिस्टेन्ट हुने भयो। अनि सपोर्ट पत्ता लगाउन हामीले रिट्रेसमेन्ट युज गऱ्यौँ भने एक्सटेन्सन। अनि तपाईँले सपोर्ट खिच्दा चाहिँ रेड क्यान्डल नजिकै छ भन्नुभएको थियो, तपाईँको सपोर्ट खिच्दा नि सबभन्दा तलको क्यान्डलको तल आउनुपर्छ। सपोज मानौँ हामी यहाँ धेरैवटा रेड क्यान्डल भएको ठाउँमा जाउँ, ल ल हामी यो एरियामा सपोर्ट खिच्दैछौँ, यो एरियामा सपोर्ट खिच्दैछौँ भने नि हामीले यो तलको यहाँ रेड क्यान्डलहरू छ, ल यो तलको रेड क्यान्डलभन्दा अलिकति तल यहाँनिर खिच्छौँ। कुनै पनि रेड क्यान्डल भनेको क्लोजिङ हो, क्लोजिङलाई हामी कहिले पनि काट्दैनौँ, क्लोजिङभन्दा क्लोजिङको लाइनमा अथवा क्लोजिङभन्दा 1-2 पोइन्ट त विकलाई जोडेर, अनि सकेसम्म धेरैवटा क्यान्डललाई छुवाउने ट्राई पनि गर्नु पर्यो। यहाँ छोएको छ, यहाँ छोएको छ, यो एउटा सपोर्ट भयो होइन, ल यसरी सपोर्ट भयो।
अब हेर्नु त, यहाँनिर यो सपोर्टलाई ब्रेक गर्यो, यहाँ यो सपोर्टलाई ब्रेक गर्यो। अब हामीलाई त्यो सपोर्टभन्दा अर्को सपोर्ट चाहियो। यहाँनिर ब्रेक गरेको छ। ल, त्यो ब्रेक गरेको एरियामा गएर हामी अर्को सपोर्ट खिच्छौँ फेरि। यहाँनिर पनि हामी कुनै पनि रेड क्यान्डलको क्लोजिङलाई नकाटिकन यहाँनिर एउटा सपोर्ट खिच्न सक्छौँ। यसले यो 3 दिनको मूल्य यहाँ छोएको छ र कुनै पनि रेड क्यान्डललाई यो एउटा सपोर्ट भयो। अब तपाईँको रेसिस्टेन्ट खिच्नु पऱ्यो भने ग्रिन क्यान्डललाई नकाटिकन खिच्ने हो, यहाँनिर खिच्न सकियो। यो रेसिस्टेन्ट भयो, यहाँबाट मूल्य फेरि घट्यो, यहाँ ब्रेकआउट दियो। ल, यसरी खिच्न सकियो सपोर्ट रेसिस्टेन्ट। अब म रुपेशजीले धेरै क्वेसन सोध्नु भएको थियो, रुपेशजीको पालो। ल,
सुन्नुहोस् न गुरु, एउटा गुरु एकैछिन मैले डिस्टर्ब बिचमा बोल्न।
गुरु, यो ट्रिगर पोइन्ट भन्छु नि हिजो चाहिँ त्यो बुझेन, त्यो के हो भनिदिनु।
ट्रिगर पोइन्ट भन्नाले गनको ट्रिगर दबा जस्तै क्या, ठ्याक्क दबाउने ठाउँ चाहिँ होइन। लगभग त्यो ट्रिगर पोइन्ट भनेको चाहिँ के हो भने हामी सेयर किन्ने नकिन्ने भनेर तपाईँले अघि क्वेसन सोध्ने पनि क्वेसन सोध्नु भएको, तपाईँले क्वेसन कम्प्लिट नभए जस्तो लाग्यो, तपाईँ पनि सोध्नुहोस् त, म एकचोटि जवाफ दिन्छु।
सुन्नुहोस् न गुरु, यो हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन चाहिँ एउटा सुरुमा चाहिँ लोबाट जान्छ, सुरुमा लोबाट जान्छौँ अनि माथि हाईमा लिएर जान्छौँ अनि फेरि लोमा लिएर आउँछौँ, त्यो चाहिँ त्यसरी खिचिन्छ। यो फिब रिक्वायरमेन्ट चाहिँ कसरी खिच्न सकिन्छ गुरु? त्यो चाहिँ जताबाट खिच्दा नि हुन्छ कि त्यसको के रुल छ कि छैन त्यो चाहिँ?
ए होइन, एउटा बढेको बिन्दुदेखि टप बिन्दुसम्म
हस् गुरु, धन्यवाद।
तपाईँको तलको करेक्सन चाहिएन, जहाँदेखि बढ्न सुरु गरेको थियो र जहाँसम्म बढ्यो त्यहाँसम्म है।
हस् गुरु, हस्।
ल, अनि तपाईँले सोध्नु भएको चाहिँ ट्रिगर पोइन्ट भन्नुभएको थियो। ट्रिगर पोइन्ट भनेको चाहिँ हामीले कुनै पनि सेयर किन्ने निर्णय गऱ्यौँ, यो सेयर किन्नलाई ठिक छ भनेर हामीले डिसिजन लियौँ होइन। अब सपोज हामी चार्टमा हेरौँ। ल, सपोज मानौँ हामी एउटा कुनै पनि कम्पनीमा गयौँ, हामी यहाँ CBBL गयौँ। ल, हामीले छिमेकी लघुवित्तको सेयर किन्ने भयौँ रे, हामी अलिकति करेक्सन भएर बाइङ एरियातिर आउँदा किन्छौँ होइन। अब यहाँनिर आएर यहाँ सपोर्ट लिएको छ यो बिन्दुमा। अब एकचोटि ल हेर्नु, यहाँबाट घटेर यहाँ सपोर्टमा आयो। अब हामी योचोटि माथि गयो, अर्कोचोटि पनि हामी सपोर्टमा आयो भने किन्ने भन्छौँ। अनि त्यहाँबाट किन्दा हामीले किनेको दिन चाहिँ अलिकति बाइङ प्रेसर भयो भने राम्रो होइन। अब यो एरियामा आयो भने त किन्ने हो, तर होइन हामी के लाग्छ यहाँबाट घट्दै आउँदा यहाँ किन्ने हो कि कुन कति मूल्यमा किन्ने हो। अब हामी घटेर आउँदा नि यहाँ किन्यो भने अलिक रिस्क भयो, यो मूल्य त यहाँ तलसम्म आएको छ, किनभने यो त ब्रेक गरिसक्यो नि, बेलुका माथि जान्छ भन्ने त फिक्स भएन नि, दिउँसो त मूल्य यहाँसम्म आएको थियो। तर यहाँदेखि बाइङ प्रेसर आउँदै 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 जब मार्केट यहाँ माथि सपोर्टको नजिक माथि आएर क्लोज हुन थाल्यो नि, त्यो बेला चाहिँ यति धेरै बाइङ प्रेसर भयो, सेलिङ प्रेसर कम भयो यहाँ माथिको होइन। यो बेला चाहिँ हामीले ट्रिगर पोइन्ट मानेर किन्न सक्छौँ। यसलाई हामीले भनेको थियौँ स्टोएस्टिकमा हामी ट्रिगर पोइन्टको आधारमा किन्न सक्थ्यौँ भन्थ्यौँ होइन। स्टोएस्टिक लगायो भने त्यही देखाउँछ, स्टोएस्टिकले पनि लगायो। हामीले यो किन्ने विचार गरिरहेछौँ, स्टोएस्टिकले पनि ठ्याक्कै यही दिन चाहिँ यो दिन बाइङ प्रेसर आएको थियो, त्यसको भोलिपल्ट किन भन्छ। तर तपाईँलाई भोलिपल्ट किने भने पछि फेरि सपोर्टमा चाहिँ आउने रहेछ, फेरि यहाँनिर तपाईँको सेल गर भन्छ यसले। अनि तपाईँको यो एरियामा किन्ने हो, तपाईँ यहाँ माथि त किन्ने होइन नि त, फेरि यहाँनिर तपाईँको स्टोएस्टिकले यहाँनिर बाई गर भन्छ यो दिन, किनभने यो दिन ठ्याक्क तपाईँको रेन्जमा छ। हो यस्ताले स्टोएस्टिक पनि युज गर्न सकिन्छ। तपाईँले बाइङ प्रेसर हेरेर अथवा त्यो दिनको क्यान्डलहरू हेरिरहनु भएको छ, मूल्य प्राइस एक्सन हेरिरहनु भएको छ भने त्यो दिनको उचित टाइममा डिसिसन गर्नुपर्ने हुन्छ। तपाईँले त्यसरी डिसिसन गर्नुभयो भने नि आज एनालाइसिस बढ्तामा किन्नु परे जस्तो नपर्न सकिन्छ होइन। माथि किन्यो तल आएर क्लोज भयो, मजा आएन नि त। हो त्यसरी हेरेर चाहिँ अब तपाईँको यो दिन चाहिँ यहाँ तल पनि किनेर माथि पनि किन्नुपर्ने, तल आएको थियो तर तल किन्दैन, यहाँ माथि किनिन्छ, किनभने तल आउँदा मूल्य माथि जान्छ भन्ने ग्यारेन्टी केही पनि भइसकेको हुँदैन। ल अब यतापट्टिको ग्रुपबाट एकजना क्वेसन लिन्छु है त। बालकृष्णजीको पाल। ल
कि के?
बालकृष्णजी हुनुहुन्न जस्तो त, अहिले कमेन्ट गर्नु माथि जानु भइसक्यो।
हजुर गुरुजी, आजको बजार कस्तो देखाउँछ आज हाम्रो पढेको क्लासको आधारमा?
आज पढेको क्लासको आधारमा गए पनि आज बजार बढेको छ, अब अलिकति 2560तिर पुग्यो होइन। अब फेरि मान्छेलाई के घट्नेलाई घट्छ घट्छ भनेर अब फेरि 2600तिर पुगेपछि अब मार्केटमा जहिले पनि नि अलिक ठुलो करेक्सन एकचोटि नहुन्जेलसम्म प्रत्येक 100 100 पोइन्ट बढ्दा चाहिँ अब अलिकति घट्छ कि भन्ने सोच बनाउनुपर्छ होइन।
अब 2500बाट धेरै झरेन, 2600बाट अलिक धेरै झर्छ कि भनेर सोच बनाएर चाहिँ बस्नुपर्छ, बुझ्नु भएन? त्यो हिसाबले अबदेखि भोलिदेखि हामी अलिक सानो बाई लिन्छौँ र 2600तिर गएपछि अलिअलि प्रफिट बुकिङ सुरु गर्छौँ।
गुरुजी अलिक ठुलो अलिक ठुलो करेक्सन आउँछ कि गुरु अब?
ठुलो चाहिँ अब भन्न सकिँदैन, त्यही पनि हामीलाई अलिक प्रफिट भइरहेको अस्ति त हामीले हिजो अस्ति किनेको सेयरहरू त बढिसकेको छ नि त होइन। अब त्यो बढिसकेको सेयरहरू चाहिँ 2600को आसपास पुग्न लागिसकेपछि अलिअलि सेल गर्दै गर्छौँ, ताकि त्यहाँबाट अलिअलि करेक्सन भयो भने आफ्नो प्रफिट बुकिङ चाहिँ भइरहोस्, नभए पनि ठिकै छ, फेरि त्यो पैसाले फेरि पछि किनौँला।
हजुर हजुर, सेल सिग्नल आयो भने ग्रुपमा हालिदिनु पर्ला गुरु।
कुन सेक्टरबाट सुरु गर्ने गुरु त्यो करेक्सनको लागि चाहिँ?
हजुर,
सेल गर्नको लागि कुन सेक्टरबाट सुरु गर्ने?
सेल सिग्नल आयो भने सेलिङ गर्ने बेलामा ग्रुपमा हालिदिनु पर्ला।
अब 2600
सेक्टरबाट भन्दा पनि आफूलाई जुन जुनमा प्रफिट भएको छ, जुन चाहिँ रेसिस्टेन्टको नजिक पुगेका छन्, अब जुन चाहिँ पहिला घट्ने सम्भावना छ त्यो सेयरहरू चाहिँ पहिला बेच्ने हो। सपोर्टको नजिक भएको धेरै नबढेको सेयरहरू त्यो बेला बेच्न जरुरी भएन।
हजुर हजुर, हुन्छ गुरु, हस्।
ल,
गुरुजी फेरि भनिदिनुहोस् त, फेरि भनिदिनु त यो कुरा,
कुन कुरा भन्नु पर्यो?
त्यो सपोर्ट र रेजिस्टेन्स यो किन्नलाई तपाईँ भन्नुभयो नि भर्खर, अलिकति यो अलिकति इम्पोर्टेन्ट पोइन्ट हो।
किन्नलाई भन्दा पनि हामीले बेच्ने कुरा गरिरह 2600तिर।
होइन, बेच्नलाई पनि, बेच्नलाई पनि।
अब अलिकति सपोर्टको नजिकै न भएको, अब बढ्न बाँकी भएको कम्पनीहरू चाहिँ अहिले होल्ड गर्दा भयो। जुनमा बढेर पैसा प्रफिट भइसक्यो, अलि माथि पुग्ने पुगिसक्यो, त्यो कम्पनीहरू चाहिँ बेच्ने हो।
लघुवित्तको के छ गुरु? लघुवित्तको?
लघुवित्तहरू अब बिस्तारै बेच्न सुरु गर्ने हो भोलिबाट, आजैबाट अलिअलि सुरु गर्नु भनेको थिएँ मैले त। भोलि अलिअलि सेक्टर हेर्ने हो, घट्न लाग्यो भने भोलिबाट अलिअलि बेच्ने हो लघुवित्तहरू। अब ब्याङ्कहरू चाहिँ अलिकति होल्ड गर्दा हुन्छ, ब्याङ्कहरू चाहिँ भर्खर बढ्न लागिरहेछ होइन, भोलि अलिकति सेलिङ प्रेसर आयो भने ब्याङ्क चाहिँ होल्ड गर्दा हुन्छ, किनभने पर्सिबाट फेरि बढ्न सक्छ। एक दिन बढेपछि एक दिन सेलिङ प्रेसर आयो भने त ब्याङ्कको नियमै हो। ब्याङ्कहरू चाहिँ अब एक दुई हप्ता त्यहाँ होल्ड गर्छौँ, भर्खर लिएको छ। अब हिजो हामीले हिजो को कोले प्रभु लिनुभयो भने त एकै दिनमा बुटुङटुङ बढ्यो। हिजो मैले किन्नु भनेको थिएँ, मैले पनि किनिसकेको त आजै 9% बढ्यो। एनआइसिए पनि हिजो किनेको अलिअलि त बढ्यो होइन, आज किनेको पनि भोलिबाट बढ्छ। भोलि लाइफ इन्सुरेन्सहरू नि भोलि बढ्छ, आज हामीले लाइफ इन्सुरेन्स किनेका छौँ, भोलिबाट बढ्छ। हामीले किनेपछि त बढ्नु पनि पर्यो, बजारको नियमै त्यस्तै बनाउनु पर्छ।
गुरुजी कुमारीको पनि अहिले निकै कमै छ नि होइन?
हजुर,
कुमारीको पनि कमै छ नि अहिले है तपाईँ?
एनएलआइसी भोलि लिँदा हुन्छ गुरु त्यसो भए?
कुमारीको पनि कमै छ नि होइन अहिले किन्दाखेरि
एनएलआइसी।
तिनीहरू 300को आसपासमा कुमारी सिजेडबिएलहरू लिँदा अहिले पनि हुन्छ,
हुन्छ नि कुमारी। हजुर
पिसिबिएल लिँदा हुन्छ अझै भोलि पनि किन्ने हो भने। ब्याङ्क कहिले किन्नु भएको छैन भने पिसिबिएल बढ्न बाँकी नै छ, आज थोरै बढाएको छ बढ्न त, तर पिसिबिएल 260को आसपास भनेको अझै सस्तै हो, 500 त्यो पनि पुगिहाल्छ नि।
हो हजुर हो एकदम हजुर हजुर हजुर।
गुरु, एनएलआइसी किन्दा हुन्छ भोलि त्यसो भए?
एनएलआइसी हुन्छ 2400भन्दा तलसम्म एनएलआइसी किन्दा केही पनि डर पर्दैन, 1400भन्दा तल यो एनएलआइसिएल पनि लिँदा हुन्छ। अब नन लाइफ पनि बढ्छ क्या तपाईँको, 4-5 दिन नन लाइफ बढ्छ। ए नन लाइफ र लाइफ इन्सुरेन्स 4-5 दिन बढ्छ। त्यो 4-5 दिनमा हामीले त्यही आरएलआई, एनएलआइसी र एनएलआइसिएल त्यहीमा तिनवटामा हेरे हुन्छ। ल अब 9 बजे अर्को क्लास छ, अब छुट्यौँ है त।
गुरु सुन्नु न,
जय शम्भु।
गुरु सुन्नु न।
जय शम्भु गुरु।
गुरु एउटा क्वेसन।
जय शम्भु।
ल सोध्नुहोस्।
गुरुजी गयो नि हामी गफ गर्ने
त्यो के अरे
गुरु यो के जस्तो।
यो एनएलआइसीको
नेपाल लाइफको सेयर स्प्लिट भन्ने छ नि, त्यो चाहिँ त्यो अस्ति
एनएलआइसीको स्प्लिट हुँदाखेरि भाउ बढ्छ कि के हो गुरुजी?
हो, स्प्लिट भएपछि भाउ बढ्छ र स्प्लिट भयो भने फाइदा हुन्छ है।
के अरे मनोजजी अगाडिको त्यो अलिकति।
हामीले एनएलआइसी किनेर राख्यौँ अनि त्यसपछि साधारण सभा स्प्लिट पारित भयो भने हामीलाई फाइदा हुन्छ। ल अब जय शम्भु, अर्को क्लासमा टाइम भइसक्यो।
जय शम्भु।